अब यो दोस्रो भागमा फिता बुन्दैछु। यो फिता बुन्नुको लागि चाहिँ सबभन्दा पहिला धागोलाई यसरी राख्ने र अनि यसरी बनाउने यी। अनि यो फिता बुन्दाखेरि म चाहिँ यसमा 460, 465 घर लगाउँछु। यहाँ एक भइहालेको छ, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। हो यसरी नै सिक्री तान्दै तान्दै 465 घर म तान्छु। तपाईहरुले पनि यसरी नै तान्नुहोला। अब यो चाहिँ फिता चाहिँ अब यस्तो झोलाको साइज अनुसार र मान्छेको साइज अनुसार झोलाको फिता बुनिन्छ। ठुलो झोला टाउकोमा बोक्ने खालको छ भने चाहिँ 520, 530 घरसम्म सिक्री तानेर बुन्दा हुन्छ। र अग्लो हाइट भएको मान्छेलाई पनि त्यस्तै 490, 500 घरसम्म सिक्री तानेर बुन्दाखेरि हुन्छ। म चाहिँ यो झोलाको लागि चाहिँ 465 घर सिक्री तान्छु। तपाईहरुले पनि त्यसरी नै गर्नुहोला। अब म 465 घर सिक्री तानेर मात्रै देखाउँछु है त। र मैले यी 465 घर सिक्री तानेर पनि तयार गरिसकेको छु यी। अब यसलाई चाहिँ बुन्नु सुरु गर्नुपर्छ। म चाहिँ यहाँ अब ब्लू कलरदेखि चाहिँ तयार गर्छु। सुरुमा चाहिँ यसलाई यसरी सुर्काउने बनाउनुपर्छ र अनि यहाँदेखि सुरु गर्नुपर्छ है। र अनि यसलाई चाहिँ यसरी तान्ने। यो फिता बुन्ने तरिका त मैले अरू अरू झोलामा पनि देखाइसकेको छु। र अनि एउटा गाँजा पाते बुट्टामा चाहिँ अनि मैले पुरै बुनेर देखाएको छु। त्यसमा चाहिँ सिङ्गल क्रोसर बुन्नु पर्ने थियो र मैले त्यो गाँजा पाते बुट्टाको चाहिँ अनि मैले बनाएको थिएँ। अब यसलाई चाहिँ यसरी गर्ने। अब यो जस्तो बुट्टा छ त्यस्तै बुट्टा यहाँ निकाल्ने। यहाँ सुरुमा यहाँ सुरु गर्दाखेरि 10 घर थियो, अब यहाँ पनि 10 घर नै सुरु गर्ने। डबल क्रोसर यो यहाँ सुरुमा अब घर लगाउनु चाहिँ गाह्रो हुन्छ यो सिक्रीमा टिक्नुलाई। 1, 2, 3, 4, अलिक अप्ठ्यारो हुन्छ, 5, 6, 7, 8, 9, 10। अब यो यस्तो छ है, यो सेतोलाई चाहिँ यसरी तान्नुपर्छ थोरै, अनि यसरी मिल्छ, यही देखिँदैन। अनि अब फेरि सेतोको पालो 10 घर टिप्ने, धागो यसरी फेर्ने, अनि फेरि 1, 2, 3, 4, 5। यहाँ सुरुमा चाहिँ अप्ठ्यारो हुन्छ घर लगाउनु। 6, 7, 8, 9, 10। यो कालो धागो भएको हुनाले चाहिँ यहाँ हेर्न अलिक गाह्रो हुन्छ। अरू अरू कलर सेतो, रातोतिर चाहिँ सजिलै हुन्छ, देखिन्छ यसरी। अब फेरि निलोको पालो, निलोको पालो फेरि 10 घर। अब 1, देख्नै गाह्रो क्या यी। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि यसलाई सेतोलाई यहाँ कसिदिने भित्रकोलाई यसरी नै। अब फेरि यहाँ सेतो 10 घर निलो 10 घर गर्दै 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 यहाँ छेउसम्म बुनेर म यहाँ फेरि अर्को टिप्ने ठाउँमा आएर देखाउँछु है त। सबै यस्तै हो, 10-10 घर टिप्दै धागो फेर्दै 10-10 घर सेतो निलो सेतो निलो गर्दै गर्दै बुनिसकेर यहाँ छेउमा ल्याएर अनि यहाँ फेरि अर्को लाइन टिप्ने बेलामा देखाउँछु है त। सबै सेम यस्तै हो है। र यी मैले सबै बुट्टा लाएर यी ल्याइसकेको छु, यी यहाँ सिलाइसकेको छु सबै 10-10 घर। अब अर्को राउन्डमा पनि अब 10-10 घर नै टिप्नुपर्छ। यसरी गर्ने। यो म चाहिँ धागो नकाटिकन यसरी बुन्छु, पछि चाहिँ अनि धागो काट्छु म अहिले चाहिँ। यहाँ चाहिँ म धागो नकाटिकन यसरी बुन्छु, किनभने यो सजिलो हुन्छ, त्यही भएर चाहिँ यसरी गर्ने। अनि अब यहीँदेखि टिप्ने यसरी यहाँ अघि जति थियो त्यति टिप्ने। यो मैले बाहिरको आवाज आएर कस्तो डिस्टर्ब गर्यो, के गर्नु, बाटो छेउमा घर भएपछि यस्तै हो, गाडीहरू हिँड्छन्। यसरी कसिदिने, जति थियो त्यति टिपिदिने। अनि फेरि अब सेतोको पालो आयो। 10-10 घरको छ सबै हो यसरी नै। एकदम सजिलो हो यो बुट्टा चाहिँ, एकदम सजिलो छ। यसरी 10 घर थियो, यो पनि 10 घर नै टिपिदिने। एकदम सजिलो बुट्टा यो, सबैभन्दा सजिलो, घटाइराख्नु पनि पर्दैन बढाइराख्नु पनि पर्दैन। सुरुमा घर लाउँदाखेरि मात्रै गन्दै गन्दै लगाउनु पर्यो, त्यसपछि सबै यस्तै हो। अब यो मैले यो झोलामा चाहिँ यसरी 1 2 3, 3 तला 3 राउन्ड बुनेर अनि अर्को टिपेको थिएँ। यसमा पनि अब यो एक राउन्ड भयो, अब 2 राउन्ड 3 राउन्डसम्म बुनेर अनि फेरि यहाँ सेतो बुन्ने। अब म यो सबै यसरी नै हो बुन्ने। अब यो अझै एक राउन्डसम्म यहाँ बुन्छु म, अनि त्यसपछि एक राउन्डसम्म 3 तला बुनेपछि मात्रै अनि अर्को यो कलरको यहाँ सेतो कलरको यहाँ लाउनु पर्ने हुन्छ। यो कलरको चाहिँ यो बुट्टामा बुनिसकेपछि सेतो लाउने बेलामा मात्रै देखाउँछु त, सबै यसरी नै हो अब यो। र मैले यी यसरी बुट्टा लाएर पनि यो लाइनको एक बुट्टा चाहिँ, यो एक बुट्टा चाहिँ बुनेर सिधाइसकेको छु। यी 1 2 3 तला, 1 2 3 तला बुनिसकेको छु। अब यसमा यो निलोमा चाहिँ सेतो लगाउनु पर्ने हुन्छ। अब यो अर्को यो माथिल्लो बुट्टाको पालो आयो, यहाँदेखि गर्ने। अब सेतो धागोले बुन्ने, निलोलाई यसरी नै सँगै ल्याउनु पर्ने हुन्छ। यो चाहिँ मैले किन राखेको भने अब यहाँ चाहिँ गाँठो पारिसकेको हुन्छ होइन, अनि त्यसपछि अब यहाँ यताको पनि गाँठो पार्नुपर्ने हुन्छ, नभए खुस्किन्छ। यताको चाहिँ भरे सकेपछि यति धागोमा काट्ने, त्यसपछि अनि यो धागोले चाहिँ यता गाँठो पार्नुको लागि चाहिँ मैले यो राखेको हो। म गाँठो पारेको पनि यहाँ देखाउँछु।
यसरी गर्ने, यसरी गरेर धागो फेर्ने। अब जति छ त्यति बुन्ने। र यो अब निलोमा ए सेतोमा ए निलोमाथि सेतो बुन्ने। यो एकदम सजिलो बुट्टा हो, यो केही गर्नु पर्दैन, घटाउनु बढाउनु पर्दैन। अब कतिसम्म राख्ने हो बुट्टा, मतलब अब यो कतिसम्म राख्ने, 1 2 3 4 तलासम्म राख्ने कि कतिसम्म राख्ने हो त्यही अनुसारले गर्ने। मैले चाहिँ यो 3 तला 3 राउन्ड चाहिँ बुनेर अनि अर्को फेरेको। अब यो निलोमाथि सेतो भयो, अब सेतोमाथि चाहिँ निलो हुन्छ। यो 10 10 को छ, 10 नै हुनु छ अहिले पनि। 1 2 3 4 5 6 7 8 9 10, 10 नै छ है, 10 हुनु गयो। अब फेरि यो निलोमाथि सेतो बुन्ने, यो पनि 10 नै छ, सबै 10 10 छ, कुनै घटी बढी केही भएको छैन। र तपाईहरुले पनि यसरी नै सिक्नुहोला, यसरी नै बुन्नुहोला। कतिलाई त आउँछ होला, कति अब भर्खर भर्खर सिक्दै हुनुहुन्छ, उहाँ सिक्नु हुनेहरूलाई चाहिँ भर्खर भर्खर सिक्दै गरेकोलाई चाहिँ यो बुट्टा चाहिँ एकदमै सजिलो हुन्छ, भर्खर सिक्दै गरेकोलाई। र मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मेरो च्यानलमा सीमा लिफोमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यहाँ मैले धागो गाँसेको छु, यो सकिएर चाहिँ यसरी नै बुन्दै जाने। एकदम सजिलो बुट्टा, मैले अघिदेखि भनिरहेको छु, यो यतिसम्म देखाएँ मैले। र अब सबै एउटै तरिका हो, त्यही भएर चाहिँ म अब माथि यस्तो कालो बोर्डर, अन्त्यमा कालो बोर्डर लगाइन्छ, कालो बोर्डर लगाउने ठाउँमा आएपछि मात्रै देखाउँछु है त। यो 1 2 3 तला छ, यो पनि 3 तला बुन्छु, त्यसपछि यो कालो बोर्डर लगाउँछु। यस्तो कालो बोर्डर लगाउने बेलामा मात्रै म देखाउँछु है त। अब सबै एउटै तरिका हो, त्यही भएर मैले सबै देखाइनँ। र यी मैले सबै बुनेर पनि सकाएँ। नामले उसको फित्ता चाहिँ को फित्ताको बुट्टा चाहिँ हाइट चाहिँ यतिसम्म मात्रै राख्छु म, 2 बुट्टासम्म मात्रै। अब यो फिनिसिङ भएको छ। अब यहाँ माथि कालो बोर्डर लाउनु बाँकी छ। अब यहाँ चाहिँ यतापट्टिको गाँठो चाहिँ कसरी पार्ने भने मैले अघि देखाएको थिइनँ। यसलाई यसरी गर्ने, यो बुनेको यो भएको यो यसरी परेपछि यो गाँठो पर्छ है, यो गाँठो पर्छ अनि खुस्किँदैन। अनि अझै यसलाई बलियो बनाउनलाई यो सेतोसँग यसरी गाँठो बनाइदिने, सेतो र निलोको भागलाई दुईटालाई यसरी गाँठो बनाउने, अझै दुईचोटि यसरी गाँठो बनायो भने चाहिँ यहाँ खुस्किँदैन। अब यो यसलाई यहाँ काटिदिने। यतातिर सबै गाँठो बनाइसकेको छ। अब अझै यहाँ बोर्डर लाउनु पर्ने छ। यहाँ बोर्डर लगाइसकेपछि मात्रै यताको यसरी नै यहाँ काटेर अनि यो र यो गर्दै यहाँ बान्नुपर्ने हुन्छ। अब यसमा म बोर्डर लगाउँछु कालो धागोको।
यो धागोको बोर्डर लगाउने पहिला चाहिँ यसलाई यसरी यहाँ सुर्काउने बनाउनुपर्छ यसरी। त्यसपछि अनि यहाँदेखि सुरु गर्ने, यहाँदेखि यसरी र यस्तो गर्ने, अनि यहाँदेखि सबै यसरी केही नगरिकन यसरी बुन्दै लाने, यी सिङ्गल क्रोसर बुनिदिने। यो चाहिँ बोर्डर लगाएको भाग हो यो। हो यसरी नै सबै यहाँसम्म बुनेर ल्याउनुपर्छ। यसरी बोर्डर लगाउने केही नगरिकन सजिलो छ। हो यसरी नै लगाउँदै लगाउँदै म यहाँ ल्याइसकेपछि देखाउँछु त। र यी मैले बोर्डर लगाएर पनि सकाइसकेको छु यी। अब यसलाई चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। यिनीहरू यी यतापट्टिको चाहिँ गाँठो बनाइसकेको छ, त्यही भएर यसलाई यता छेउमै काटिदिने, अनि यताको चाहिँ यसो यी गाँठो बनाइदिने यहाँ यी यसरी। यो चाहिँ यहाँ नखुस्कियोस् भनेर, खुस्किनु त खासै खुस्किँदैन, त्यही पनि अब बाँध्यो भनेदेखि राम्रो बलियो बलियो भरपर्दो हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ यसरी बाँधिदिने। कसै कसैले त यहाँ यसरी बाँध्दैन पनि, यत्तिकै छोडिदिएको हुन्छ। म चाहिँ यसरी बाँध्ने गरेको छु। यसरी बाँध्यो भनेदेखि दह्रो हुन्छ, त्यही भएर बाँध्ने गरेको छु मैले चाहिँ। यसरी बाँधिदिने। अब यो कालोलाई पनि योसँग बाँधिदिउँ, किनभने यो सिङ्गल बुनेको थियो, त्यही भएर चाहिँ यसको साथी भएन यहाँ। अब यसलाई यहाँ काटिदिने, यसरी काटिदिने। अब तयार भयो यी। अब यसमा चाहिँ यो उल्टो भयो, यो सुल्टो भयो। अब यसमा चाहिँ कपडा लगाउनुपर्छ। कपडा लगाएन भने यस्तो यस्तो कोप्रो पर्छ, अनि पछि बोक्दाखेरि चाहिँ यस्तो बटारिँदै पनि जान्छ, यस्तो हुन्छ। त्यही भएर यहाँ चाहिँ कपडा लगाउनु पर्ने हुन्छ। अब म चाहिँ कपडा लगाएर मात्रै देखाउँछु त। कपडा लगाइसकेपछि चाहिँ अनि यहाँ यसरी सिउनु पर्ने हुन्छ, यसरी। अब म यसमा कपडा लगाइसकेपछि मात्रै देखाउँछु त। मैले यी कपडा पनि लाएर तयार गरेको छु। यस्तो भएको छ। कपडा लगाएपछि यस्तो बटारिन्न, दह्रो हुन्छ। यी कपडा लगाएको भाग यस्तो हुन्छ। यो मुनि चाहिँ मैले किन नलाएको भने यो मुनि चाहिँ यसरी यता मुनि झोलाको भाग भएको हुनाले चाहिँ, यसले छोप्ने भएको हुनाले चाहिँ मैले यता चाहिँ कपडा नलाएको। यता पनि कपडा लगायो भने एकदम भद्दा खालको देखिन्छ। त्यही भएर चाहिँ मैले जहिले पनि यहाँ यतिसम्म यतिसम्म आउने, यतिसम्म आउने मात्रै लगाउने गरेको छु कपडा चाहिँ। अब यसलाई चाहिँ यसरी सियो धागोले सिउनु पर्ने हुन्छ। धागो चाहिँ यो बुन्ने धागोले नै सिउनु पर्ने हुन्छ। यी यस्तो बुन्ने धागोले नै सिउनु पर्ने हुन्छ। मैले यहाँ सियोमा लाएर तयार गरिसकेको छु। अब यसरी बिचमा राखेर सिउनु पर्ने हुन्छ। यसरी यसरी सिउनुपर्छ। यसरी सियो धागोले सिलाउने हो, यता चाहिँ मेसिनले सिलाउने होइन। सबै हो यसरी गर्दै सिलाउनु पर्ने हुन्छ।
सजिलै छ यो। बिचमा राखेर चाहिँ सिउनु पर्ने हुन्छ। यसरी नै सिउने हो यो चाहिँ। अनि फेरि यसरी नै यहाँ यसरी सिलाएर अनि फेरि यसरी सिउनु पर्ने हुन्छ। यसरी सिउनु पर्ने हुन्छ। यसरी यहाँ सिलाउँदै ल्याउने अनि फेरि यसरी गरेर यहाँदेखि सिउँदै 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 यहाँ यसरी सिउनु पर्ने हुन्छ। हो यसरी नै सिउने हो। यसरी सिलाएर म सिलाइसकेपछि मात्रै देखाउँछु है त। सबै यसरी नै सिउँदै ल्याउनु पर्ने हो। यी यता सिलाएर ल्याइसकेर यता सिलाउँदैछु, यता पनि यसरी नै सिलाउने हो। यी यता सिलाइसकेपछि यता सिलाउनु त सजिलो हुन्छ, किनभने यतादेखि यता सुरुमा सिलाउँदाखेरि चाहिँ मिलाउँदै सिलाउनु पर्ने हुन्छ, नत्र भने बाङ्गो हुन्छ। त्यही भएर चाहिँ उता अर्कोपट्टि सिलाइसकेपछि एक भाग सिलाइसकेपछि अर्को भाग सिलाउनु चाहिँ सजिलो हुन्छ। अब यो मुनि चाहिँ अघि जहाँ सुरु गरेको थियो त्यहीँ पुर्याउने, यता यस्तो यस्तोतिर पनि सिउने, यस्तो भागतिर पनि सिउँदै ल्याउने, सिउँदै लिएर चाहिँ सुरु गरेको ठाउँमा पुर्याउने। यसरी सिउनु पर्ने हुन्छ। अब यसलाई काटिदिने र यो अघि सुरु गरेको धागो थियो यो, यसमा चाहिँ यसरी बाँधिदिने, यसरी गाँठो पारिदिने। अझै अर्को पनि यसरी गाँठो पारिदिने, अनि खुस्किँदैन। कस्तो पो भइगएछ त, यस्तो गरेर चाहिँ एकपट्टि मात्रै भएछ, त्यो एउटा धागो मात्रै गएछ। यसरी गरिदिने अनि यसलाई यहाँ काटिदिने, अनि यसरी तयार भयो। यी सिलाएर सकिसक्यो। अब यहाँनिर चेन कपडा लगाउनुपर्छ, यस्तै यहाँ लगाएँ। अब यहाँ पनि कपडा लगाउने, चेन लगाउने, त्यसपछि अनि कपडा चेन लगाइसकेपछि चाहिँ अनि यहाँ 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 साइड साइडमा चाहिँ फुल बुन्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँ कपडा चेन लगाइसकेपछि मात्रै देखाउँछु है त। र मैले यी कपडा पनि सबै लगाइसकिसकेँ, यहाँ चेन पनि लगाइसकेँ, यी कपडा भित्री कपडा पनि लगाइसकेँ। अब यसमा चाहिँ यहाँ साइड साइडमा यहाँ यहाँ र यहाँ अनि यहाँ फुल बनाउनु बाँकी छ। अब यो फुल बनाएको चाहिँ म देखाउँदिनँ, किनकि यस्तो फुल लगाउनलाई मैले पहिला नै फुल बनाएको भिडियो हालिसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। यस्तो फुल बनाएको चाहिँ मैले त्यो सबै फुल बनाएको देखाइसकेको छु। यस्तो यस्तोमा लगाउने त्यहाँ गएर हेर्नुहोला। अब म यो सबै फिनिसिङ भइसकेपछि मात्रै देखाउँछु त। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, यस्तो बुट्टा बसेको छ। यस्तोमा अब यो 3 लाइनको हो, 4 लाइन बनाएर बुन्छु भन्दा पनि भयो, अलिक ठुल्ठुलो बस्छ। यो चाहिँ मैले 3 लाइनको बनाएको, त्यही भएर अलिक सानो सानो छ। यस्तो बुट्टा बुन्नु यी सजिलो छ, तपाईहरुले पनि सक्नुहुन्छ। भर्खर भर्खर सिक्दै गरेकोले सजिलो छ यो सिक्नलाई, यसरी नै बुन्नु होला। अब म चाहिँ यो यसको यो यस्तोमा साइड साइडमा फुल बनाइसकेपछि मात्रै देखाउँछु है त। र यी मैले यी फुल पनि बुनिसकेँ, लगाइसकेँ।
अनि यो पहिल्यै बनाइसकेको भिडियो हालेको छु, त्यही भएर चाहिँ मैले यसमा बनाएको देखाइनँ, त्यसमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र यी सबै मैले यी चेनहरू पनि लगाइसकेको छु, भित्री कपडा यो अघि देखाइसकेको मैले, यो फुल लगाउनु बाँकी थियो, यता सिलाइवरी यता फुल लगाइसकेँ। र यी फिनिसिङमा चाहिँ यस्तो देखिनु गएको छ यो झोला, इटा बुट्टे यस्तो छ। यसको लोतीमा चाहिँ दुईटा बुट्टा लगाएको छ। र यो झोला यो बुनेको कस्तो लाग्यो तपाईहरुलाई हैन, कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईहरुले पनि यस्तो सिक्नुहोला। यो एकदमै सजिलो छ, म यो भनिरहेको छु अघिदेखि, एकदमै सजिलो छ यो बुट्टा। र यसलाई पट्टाउने तरिका चाहिँ यस्तो हुन्छ। यो सानो, मैले यो झोला सानो बनाएको हो, योभन्दा ठुलो बनाउनु पनि सक्नुहुन्छ तपाईहरुले। यसरी गरेर पट्टाउनुपर्छ अनि राम्रो देखिन्छ। जति ठुलो बनाउनु मनपर्छ त्यतिको बनाउँदा हुन्छ। यो चाहिँ मैले सानो ठिक्कको बनाएको छु।